नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सत्ता नेतृत्व दल माओवादी केन्द्र अहिले आन्तरिक छलफलमा छ, अर्थात् उसको केन्द्रीय कमिटीको बैठक राजधानीमा बसिरहेको छ र बैठकमा कतिपयले लाइभ गर्ने कुराहरू आइरहँदाखेरि पार्टीको गोपनीयता र सदस्यहरूलाई आफ्ना मनका कुराहरू खुलस्त राख्नको लागि पनि भन्दै अन्तमा आएर लाइभ गरेन माओवादी केन्द्रले र त्यहाँभित्र भएका गतिविधिहरू छलफलहरू बाहिर आएर नेताहरूको भनाइलाई आधार मान्ने हो भने पार्टी गुटमा फस्दै गएको र जुन हिसाबले सङ्गठन चुस्त दुरुस्त हुनुपर्ने त्यो हिसाबले नभएको भनेर अधिकांशले नेतृत्वको आलोचना गरेको सुनियो। वास्तवमा पार्टीभित्र छलफल के भइराखेको छ र उसले गर्ने भनेको विधान अधिवेशन कहिले हुन्छ र पार्टीको भावी नेतृत्व अर्थात् पुस्तान्तरणको कुराहरू आइरहँदाखेरि अब पार्टीको उत्तराधिकारी को हुन सक्ला त, यी तवरले माओवादी पार्टीसँग प्रश्नहरू तेर्सिएका छन्। आज हामी माओवादी पार्टीको आन्तरिक राजनीतिसँगै समसामयिक राजनीतिमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता गगन पुरी। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते श्रीकृष्ण, धन्यवाद छ।
अब बैठक सम्भवतः आज सकिन्छ।
बैठक आज अबेलासम्ममा पनि सक्ने स्थितिमा छ र सकिन्छ पनि।
हामीले सरस्वती बाहिर यहाँहरूको प्रतिक्रियाहरूलाई आधार मान्दाखेरि नेतृत्वप्रति अलि बढी आलोचना भएको सुनियो। वास्तवमा अब माओवादी पार्टी लोकतान्त्रिक भएन, आफ्नो तरिकाले चल्यो, प्रदेश कमिटीका कुराहरूलाई पनि सुनेन। यदि प्रदेश कमिटीका कुराहरू नसुन्ने हो भने, प्रदेश कमिटीका सिफारिसहरू नमान्ने हो भने प्रदेश कमिटी नै भङ्ग गरौँ भन्ने हिसाबले पनि त्यहाँ नेताहरूले प्रश्न उठाएको सुन्यौँ हामीले। त्यस्तो हो?
अब बैठक हो श्रीकृष्णजी, बैठकमा चाहिँ विभिन्न कोणहरूबाट विभिन्न एङ्गलहरूबाट बहसहरू हुने कुरा स्वाभाविक हुन्छ। मान्छेले आफ्नो अनुभूतिहरू, आफ्नो अनुभवहरू र आफ्नो विचारहरू, आफ्नो प्रवृत्तिहरू चाहिँ त्यहाँ बैठकमा व्यक्त गर्ने कुरा हो। त्यसो भए तपाईँले भने जस्तै प्रदेश कमिटीको औचित्य, प्रदेश कमिटीलाई चाहिँ कार्यकारी बनाउने कि नबनाउने भन्ने बहस पनि नउठेको भन्न सकिँदैन। जहाँसम्म तपाईँले नेतृत्वमाथिको आलोचना टिप्पणीका पनि कुरा गर्नुभयो, स्वाभाविक हो। एउटा नेतृत्वमा जहाँ पनि जुनसुकै पार्टीभित्र पनि यो स्वाभाविक कुरा हो। बैठक बसिसकेपछि सम्मेलन या महाधिवेशन गरेपछि नेतृत्वसँग जोडेर आउँछ नि। फेरि यसपटक के राम्रो भएको छ सधैँको बैठकहरूको भन्दा अहिले तुलनात्मक हिसाबले अहिलेको बैठक किन पनि ऐतिहासिक, मौलिक र एउटा यो बैठक चाहिँ नयाँ आयामको छ भने one to one, face to face प्रत्येक सदस्यले आफूलाई लागेको कुरा 5 मिनटभित्र राख्नु भएको छ। र खास गरी अध्यक्षबाट प्रचण्डले पनि के ओपन गरिदिनु भयो भने तपाईँलाई लागेको कुरा सबै सिधा सिधा राखिदिनुहोस्, खुलस्त राखिदिनुहोस्, नडराइकन राखिदिनुहोस्, मेरो बारेमा पनि राख्नुहोस्, पार्टीको बारेमा राख्नुहोस्, आफ्नो बारेमा राख्नुहोस् भनेर अध्यक्षले सुरुमै बैठकको ओपनिङमै त्यो कुरा राखिदिनु भएको थियो।
खुलस्त, नडराई, नडराइकन।
त्यसो हुँदा पनि सजिलो भयो पहिलो कुरा त। दोस्रो कुरा त के हो भन्नुहुन्छ भने अहिले हामी अलि लोकतान्त्रिक प्रक्रियातिर पनि जान थाल्यौँ। अझ तपाईँले अघि एउटा सुरुमै इनिसिएटिभमा के भनिदिनुहुन्थ्यो भने लाइभ गर्ने कुरा थियो। हाम्रो अध्यक्ष कमले नै यो बैठक लाइभ गरौँ भन्नुभएको थियो। म चाहिँ लाइभ गर्नुपर्छ भन्ने पक्षमा मैले धेरैचोटि भने लाइभ गरौँ न बैठक, मेरो किन पनि दुईवटा कारणले लाइभ गरौँ भन्ने तर्क हो कि।
तपाईँ
पहिलो कुरा त के अरे लुकाउनु पर्ने कुरा लुक्दैन,
बाहिर आइहाल्छ,
आइ नै आज बोलेको 2 मिनटमा बाहिर आउँछ भने आखिर सबै कुरा छ्याङ्ग देखि नै हाल्छ पब्लिकमा भने किन लाइभ नगर्ने भन्ने एउटा।
छर्लङ्ग देखाइदियो।
दोस्रो कुरो लाइभ किन गरौँ भनेको मैले भनेको भने एउटा कम्युनिस्ट पार्टी जो जनतासँग सम्बन्धित हुन्छ र अहिले यो पार्टीले सरकारको पनि नेतृत्व गरेको छ, त्यसकारण जनतासँग लुकाउनु पर्ने कुरा के छ र लाइभ नगर्ने? जे कुरा त हामी चाहिँ एउटा खुल्ला किताबको पाना जस्तो हो त कम्युनिस्टको राजनीति, कम्युनिस्टको जिन्दगी भनेको त। त्यसलाई लाइभ गरौँ भन्ने मेरो पनि मत थियो, अध्यक्षकै कुरासँग मेरो सहमत थियो। तर अब हाम्रो अलि अब युद्धबाट आएको पार्टी, एउटा स्कुलिङबाट आएको हुनाले लाइभ हुन सकेन। मलाई लाग्छ अर्को बैठक चाहिँ हामी लाइभ गर्छौँ।
ल गर्नुहुन्छ ल, ठिकै छ। जस्तो जुन हिसाबले पार्टी चल्नु पर्थ्यो, यहाँहरूभित्र पनि यो गुटको उपगुटको यो जुन रोग त्यो चाहिँ तलैसम्म आयो, सङ्गठन भताभुङ्ग भयो, अहिले युवा पङ्क्तिहरूलाई पार्टीप्रति आकर्षित गर्न सकिएन। अब मेन त तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, यो एकदम राम्रो अवसर पनि हो पार्टी बनाउनको लागि। जति जनताका कामहरू गर्दै जानुहुन्छ त्यो हिसाबले पार्टी अबको चुनावका लागि तपाईँहरूलाई चाहिँ एउटा आधार तयार भएको छ संयोगवश।
ठिक भन्नुभयो
यो संयोगलाई, यो अवसरलाई अब पार्टीले कसरी सदुपयोग गर्नुपर्छ? तपाईँ त एउटा जनतासँग भिजेको नेता हुनुहुन्छ।
तपाईँले, ठिक भन्नुभयो। हाम्रो पार्टीमा केही सङ्गठनात्मक कुराहरूमा अस्तव्यस्तता पनि छ। यो कुरा अहिले मिटिङमा पनि उठ्यो। बाहिर चाहिँ माओवादी शुभचिन्तकहरूले पनि यो कुरा, बुद्धिजीवीहरूले र भिन्न पार्टीका मान्छेले यो कुरा उठाउनुहुन्छ। यो कुराको गहिरो अनुभूति चाहिँ अध्यक्षदेखि हामी सबैलाई भएकै छ र यसलाई क्रमभङ्ग गर्नुपर्छ। हाम्रो जुन सङ्गठनमा विधान मिचिने अर्थात् विधानको फलो नगर्ने, विधान अनुरूप पार्टी नचलाउने त हाम्रो एउटा परम्परा जस्तै नै भएको थियो है। गएको राष्ट्रिय महाधिवेशन, हेटौँडाको राष्ट्रिय सातौँ राष्ट्रिय महाधिवेशनबाट हामीले अहिले एउटा लिग चाहिँ समात्न सुरु गरेका थियौँ र अस्तिको महाधिवेशन जो काठमाडौँ पनि गत साल गऱ्यौँ, आठौँ महाधिवेशन त्यहीँ प्रज्ञा भवनमै गरेका थियौँ।
आठौँ महाधिवेशन।
तर पनि फेरि हाम्रो के भने सङ्गठनात्मक क्षेत्रमा विचार, राजनीति, आइडियोलोजी, फिलोसफीमा ठिक ठाउँमा हुँदाहुँदै पनि हामी सङ्गठनात्मक क्षेत्रमा निकै अस्तव्यस्त नै छौँ। यो कुरा हामी स्वीकार गर्छौँ।
र अध्यक्षको अभिव्यक्ति सुन्दाखेरि अब उहाँले त्यो फिडब्याक लिएर सुधार्ने चाहिँ सङ्केत देखाउनु भएको छैन।
यो हो अध्यक्ष हो, राइट, ठिक भन्नुभयो। अध्यक्षले अहिले धेरै हामी केन्द्रीय कमिटीमा भएका साथीहरूले अहिले रिपोर्ट राख्ने क्रममा या आफ्नो मत जाहेर गर्ने क्रममा पनि 2 डिजिटको नम्बरमा चाहिँ 2 डिजिटमा केन्द्रीय कमिटीको सङ्ख्या बढाउनुपर्छ, अर्थात् 99 नबढाइकन केन्द्रीय कमिटीको सङ्ख्या हुनुपर्छ। तल फिल्ड खाली भयो, जमिन खाली भयो, कम्युनिस्ट पार्टी चाहिँ छाता जस्तो होइन, कम्युनिस्ट पार्टी चाहिँ पिरामिड जस्तो हुनुपर्छ भन्ने तर्क सबैबाट उठ्यो। मेरो पनि यो तर्क, मैले त झन् पहिलेदेखि नै विभिन्न जिल्लाहरूमा जाँदाखेरि मैले त अपिलै गरेको छु, जिल्ला पार्टीलाई अपिल गरेको छु, मैले त भन्ने गरेको छु, पटक पटक भनेको छु। अस्तिका दिन चाहिँ समय पुगेन। चिनमा तपाईँ हेर्नुहोस्, त्यहाँ 10 करोड पार्टी सदस्य छन् चिनिया कम्युनिस्ट पार्टीको। 10 करोड पार्टी सदस्य भएको सेन्ट्रल कमिटी, केन्द्रीय कमिटी 205 जनाको छ। 10 करोड पार्टी सदस्यलाई केले होल्ड गरेको छ भन्दा त्यहाँ मार्क्सवादले, विधिले हो नि त त्यहाँ समातेको त, त्यहाँ नेतृत्व गरेको, कन्ट्रोल गरेको त। भने 10 करोड पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीमा 205 जनाको केन्द्रीय कमिटीले चाहिँ नेतृत्व गर्न सक्ने, हामी 7-8 लाख पार्टी सदस्य भएको ठाउँमा चाहिँ यत्रो केन्द्रीय कमिटी किन चाहियो? जरुरी छैन। त्यसकारण हामीले यही मिटिङबाट अहिले केन्द्रीय कमिटी 2 अङ्कको केन्द्रीय कमिटी बनाउन सक्ने त अवस्था छैन, हामी सम्भव पनि छैन। तर अध्यक्षले प्रस्ताव गरि नै सक्नु भएको छ र अब हामी चाँडै विधान सम्मेलन गरेर विधानमा आवश्यक परिमार्जन संशोधन हो, अनि आवश्यक परिमार्जन संशोधन गरेर अनि विशेष महाधिवेशनमा कार्यदिशालाई अरू समृद्ध गर्दै एजेन्डाहरू तय गरेर हामी यो मुलुकलाई समाजवादतिर चाहिँ चाँडै लैजाने हामी अभियानमा छौँ।
दुई अङ्क, 100भन्दा कम्ती, 100भन्दा कम्ती। अब हामीले थाहा पाउँदाखेरि अब तपाईँ एउटा राजनीतिमा भविष्य खोज्दै जनता काम गरिरहेको नेता, हामीले थाहा पाएदेखि पार्टीको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डजी नै हुनुहुन्छ। अब नेपालका यहाँको पार्टीको मात्रै रोग होइन यो, अन्य पार्टीहरूको पनि हेर्ने हो भने लगभग लगभग सबै नेताहरू ब्रह्मनालमा पुगेसम्म चाहिँ पार्टीको नेतृत्वमा रहिरहौँ भन्ने जुन यो चाहिँ मनोविज्ञान देखिन्छ त्यो त्यस्तै हो।
छ यो ट्रेन देखिया छ, ट्रेन देखिया छ।
माओवादीमा पनि अब पुष्पकमल दाहालको विकल्प अथवा उहाँ बिना पार्टी नचलाउन सक्नेमा तपाईँहरू पनि पुग्नु भएको हो कि, अथवा हस्तान्तरण यो चाहिँ पुस्तान्तरणको कुराहरू कङ्ग्रेसले चाहिँ अहिले गरिराखेका छ, तपाईँहरूको पार्टीभित्र चाहिँ त्यस्तो अब उहाँ पछाडि पार्टीको विरासत थाम्ने नेताहरू चाहिँ को हो त, कसरी बुझ्ने?
अब अहिले चाहिँ हाम्रो पार्टीमा अहिले यो केन्द्रीय कमिटीको बैठकमा पनि उठेका स्वरहरू हेर्दाखेरि, मान्छेका भावनाहरू हेर्दाखेरि अहिले हाम्रो पार्टीमा विकल्पको बहस सुरु भएको छैन। बाहिर मिडियामा जे जस्तो कुरा आए पनि अब अध्यक्षको विकल्प खोज्नुपर्छ भनेर चाहिँ एकजनाले पनि भने छैन, एकजनाले पनि भने छैन कि बाहिर मिडियामा के आउँछ आउँछ म अचम्म लाग्छ नि त।
कसैले भनेको छैन, कसैले भनेको छैन।
अब खोइ के भने मिडियालाई अब गाली पनि कसरी गर्नु, अब माया गर्ने ठाउँ पनि छैन, कहिलेकाहीँ गलत कुरा पनि आइदिन्छ।
त्यसो होइन, नेताहरूले नभनेसम्म त कसरी आउँछ र, बाहिर आएर चाहिँ मैले यसो भने भनिदिने, त्यही भएर लाइभ गरिदिएको थियो भने यो कुरा हुँदैन थियो।
होइन, एकदम म तपाईँलाई क्लियर भन्छु म। हो श्रीकृष्णजी, म तपाईँलाई एउटा प्रश्न के भन्छु, म चाहिँ भित्र एउटा कुरो बाहिर एउटा कुरो गर्न जान्दिनँ। हेर्नुहोस्, मेरो एउटा सबल पक्ष भन्नुहोस् या दुर्बल पक्ष भन्नुहोस्, मेरो कुरा सिधा कुरा के छ मेरो आफ्नै पनि भने अहिले केन्द्रीय कमिटीमा अध्यक्षको विकल्प खोज्ने बेला आएको छैन। मलाई के लाग्छ भने अध्यक्ष कुमार प्रचण्ड सक्रिय रहन्जेलसम्म फिजिकल्ली पनि मेन्टल्ली पनि उहाँ जबसम्म क्रियाशील रहनुहुन्छ तबसम्म यो पार्टीमा, हाम्रो पार्टीमा अध्यक्षको विकल्प खोज्नु हुँदैन नै भन्ने मेरो विचार हो। म सुन्नुहोस्, यसको मतलब मैले अध्यक्ष प्रचण्डलाई देवत्वकरण गर्न खोजे होइन, मैले सिधा सिधा उहाँलाई आलोचना पनि गर्ने गरिरहेको छु, औपचारिक अनौपचारिक।
उहाँ बिना
उहाँका कमजोरी पनि छन्, यो कुरा पनि अहिले उठ्यो नउठ्यो कुरा होइन। तर म तपाईँलाई के भन्न चाहन्छु, म एकदम पुरै हृदयदेखि नै मलाई लागेको कुरा के हो भने समकालीन विश्वको राजनीतिमा हेर्दाखेरि प्रचण्ड एउटा अद्भुत विश्वका जति पनि सी जिनपिङहरू भनौँ, कम्युनिस्ट आन्दोलनकै कुरा गरौँ, पुटिनहरूको कुरा गरौँ, अन्तर्राष्ट्रिय विश्वको के हो समकालीन राजनीतिमा हेर्दाखेरि प्रचण्ड त्यो स्तरको नेता हो। अझ उहाँमा कस्तो विशिष्ट क्षमता, कस्तो कस्तो व्यक्तित्व हो भने क्रान्तिको नेतृत्व पनि आफैले गर्नुभएको छ, गर्न पाउनुभयो, शान्तिको नेतृत्व पनि आफै गर्नुभयो। हुँदाहुँदै अब एउटा राजनीतिक परिवर्तन सँगसँगै आर्थिक परिवर्तन गर्ने समृद्धि र सुशासनको यात्राको नेतृत्व पनि उहाँले गर्दै हुन्छ।
गर्दै हुन्छ।
यस्तो मौका चाहिँ बिरलै नेतृत्वले पाउँछ, बिरलै व्यक्तिले पाउँछ र यस्तो विलक्षण क्षमताको भएको मान्छे पनि कमै हुन्छन्।
अब
तर मैले यसको मतलब उहाँको कमजोरी छैनन् भन्ने कुरा नै होइन, म कमजोरी पनि भनिदिन्छु। हामीले अनुभूति गरेको कुरा, मैले अनुभूति गरेको कुरा के हो भने उहाँको कमजोरी के भने सङ्गठनमा हो। जब सङ्गठनमा पुगिसकेपछि उहाँले के बुझ्नुहुन्छ, सङ्गठनमा गएपछि हामी फसि नै हालेका छौँ। त्यो कुरा उहाँलाई अहिले गरी गरी अनुभूति भएको छ। उहाँको उद्धारवादी सोचाइ के उहाँ
उदाहरण पनि अलिक बढी परिवारवाद भयो, परिवार हाबी भए। अब कोशी प्रदेश त लगभग ज्वाइँलाई नै दाइजो दिए जस्तो तरिकाले उहाँले निर्णय गर्नुहुन्छ भनेर
परिवारवादको बारेमा पनि केही अब्जेक्सनहरू, क्वेसनहरू उहाँमाथि उठेका छन्। तर म यतातिर धेरै जान चाहन्न। किन जान चाहन्न, म एउटा कुरो भनौँ भने परिवारवादको कुरा उहाँको छोरी स्वकीय सचिव, उहाँको छोरी मेयर या बुहारी मन्त्री भनिरहँदाखेरि तिनै छोरी बुहारीहरूलाई हेर्नुहोस् न, जनयुद्धको प्रारम्भदेखि सुरुदेखि नै घर छोडेर श्रीमान सँगसँगै सीता दाहाल या बुवा सँगसँगै छोराछोरीहरू जनयुद्धमा होमिए नि त। त्यो त्याग, त्यो समर्पण, त्यो बलिदान चाहिँ नदेख्ने अनि मेयर भएको कुरा, संसद भएको कुरा सबै बिहान बेलुकासम्म पार्टीमा हिँडेपछि पार्टी कमिटीमा राख्ने कि नराख्ने त? अनि छन् जस्तो उहाँको त्यो कुरा भन्दा पनि मैले अध्यक्षको कमजोरी त्यो कुरा भन्दा पनि मैले अध्यक्षको
पार्टी कमिटीमा राखे तर अवसरको लाभको पदमा चाहिँ राख्दा हुन्थ्यो भन्ने कार्यकर्ताको गुनासो छ।
होइन न,
किनभने अझै अङ्गभङ्ग भएका धेरै कार्यकर्ताहरू पनि छन्।
ठिक त्यो कुरालाई पनि हामी बहस गर्न सक्छौँ
अब जस्तो ल ठिक छ, गङ्गाजी त लाग्नुभयो, तर उहाँ गङ्गाजीसँग लागेकै, गङ्गाजीसँग विवाह गरेकै भरमा चाहिँ ज्वाइँलाई समेत उहाँलाई चाहिँ दाइजै दिनुपर्ने।
होइन, यो बहसलाई पनि हामीले सकारात्मक ढङ्गले लिएका छौँ होइन। जीवनजी जो जीवन आचार्य हुनुहुन्छ उहाँ अहिले यो मन्त्रीको लाइनबाट पनि अलिक ब्याक सर्नु पनि भएको छ। उहाँले यो महसुस गरेर म किन म त्याग गर्ने साथीहरू अरू हुनुहुन्छ, मेरो उमेर छ, बेला छ, म अरू तरिकाले पनि भोलि राजनीतिमा राइज हुन सक्छु या यो पार्टीलाई अरू योगदान गर्छु भन्ने कुरा पनि उहाँले महसुस गरिसक्नु भएको छ। यो कुरा चाहिँ मेन भन्दा पनि मेन चाहिँ सङ्गठनकै मामलामा अध्यक्ष कमिटीको उद्धारवादी सोच छ। जस्तो के छ भने उहाँको एउटा मैले के देखेँ भने उहाँ युद्धको नेतृत्व गरेर आएको मान्छे, युद्धको नेतृत्व गरेको मान्छे त यसो हेर्दा हिंस्रक जस्तो, अलिक कठोर जस्तो, निर्मम जस्तो हुन्छ भन्ने बुझिन्छ नि त।
त्यो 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 इमेज हुन्छ।
यसो उहाँको फेस स्ट्रक्चरले पनि त्यो देखिन्छ, तर वास्तवमा अध्यक्ष प्रचण्डलाई पनि नजिकबाट पनि देखेको छु, सङ्गत गरेको छु, पटक पटक वान टु वान पनि बसेको छु, सबैले देखि नै सक्नु भएको छ, भोगि नै सक्नु भएको छ, म मात्रै त होइन। उहाँ बाहिर हेर्दा चाहिँ त्यस्तो देखिनुहुन्छ, फिजिकल्ली उहाँको चेहराले चाहिँ आवरण चाहिँ जनयुद्धको नेतृत्व गरेर पनि त्यो कुरा हुने नै भयो देखिने।
आवरण आवरण
तर रियलमा जाने भने उहाँ धेरै सेन्टिमेन्ट हुनुहुन्छ, धेरै भावुक हुनुहुन्छ, धेरै उद्धारवादी हुनुहुन्छ। उहाँले कसैलाई नाइ भन्नै सक्नुहुन्न, हुँदैन भन्न सक्नुहुन्न, सबैलाई समेटौँ, हो सबैलाई समेटौँ, सबैलाई उत्तिकै माया गरौँ, प्रोत्साहित गरौँ, अगाडि बढाउँ भन्दा भन्दै भन्दा भन्दै हाम्रो के सङ्गठनमा चाहिँ हाम्रो यो अवस्था सिर्जना भएको छ।
त्यो भएर कहिलेकाहीँ फस्नुहुन्छ, त्यो भएर कहिलेकाहीँ फस्नुहुन्छ होइन, सङ्गठन भताभुङ्ग हुन्छ। ल अब मलाई एउटा कुरा बुझिने गरी, आम कार्यकर्ताले पनि बुझ्ने गरी, अब प्रचण्ड पछाडि माओवादीलाई हाँक्न सक्ने अर्को पुस्ता को देखिन्छ कि छैन?
अब लिडरसिपको प्रश्न भनेको कुनै अगाडिदेखि तयारी गरेर हुने कुरा पनि होइन। यो चाहिँ खास अवस्थामा पुगिसकेपछि एउटा यो संयोग आकस्मिकतामा व्यक्त हुन्छ।
तर पनि त एउटा सङ्केत, सम्भावना
लिडरसिप भनेको चाहिँ अगाडिदेखि रेडिमेड बनाएर हुने चिज होइन।
तपाईँहरूमा त्यो तयार पार्नु पर्दैन।
तर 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 आर्टिफिसियल्ली तयार पार्ने भन्दा पनि अन्तर सङ्घर्ष र वर्ग सङ्घर्षको प्रक्रियाबाट त्यो भट्टीबाट जाने क्रममा सोचेको लिडरसिप कहिले ब्याक हुन्छ, असफल हुन्छ, डिमोरलाइज हुन्छ, कहिले नसोचेको लिडरसिप परिस्थितिले के भन्छ वात्तै अगाडि आउँछ। त्यसैले अहिले नै यो भन्न त सकिन्न, अहिले नै यसरी यही हो भनेर हामीले भन्न त सकिन्न। तर मलाई के लाग्छ दुईवटा कुरा के भने लिडरसिपलाई अहिले नै हामीले लिडरसिप सोचिहाल्ने, विकल्प खोजिहाल्ने बेला त भएको छैन। तर केही वर्ष पछाडि जब अध्यक्षले मतलब अध्यक्षबाट पार्टी नेतृत्वबाट बिदा लिन थाल्नुहुन्छ आफै पनि अटोमेटिक, त्यो बेला त हामीले फेरि विकल्प सोच्नुपर्छ। अहिले देखिएको पात्रहरूमा मैले यसै भन्न त सकिनँ, तर मलाई के लागिरहेको छ आजको पोलिटिक्सको सिनारीमा हेर्दा, आजको देशभित्रबाट पनि बाहिरबाट पनि र अन्तर पार्टी जीवनबाट हेर्दा पनि अलिकति विकनेस त त्यहाँ पनि देखिन्छ।
अन्य पार्टी
जस्तो यो मोमेन्टको, यो आन्दोलनको, जनयुद्धको विरासत चाहिँ भएन, त्यसको लिगेसी या त्यसको अथोरिटी भएन भन्ने चाहिँ
आम कार्यकर्ताले भनिराखेका छन्,
त्यो उठ्या छ चाहिँ। तर भोलि कतै अध्यक्ष कमरेड प्रचण्ड पछाडि चाहिँ यो पार्टीको नेतृत्व गर्ने चाहिँ नारायण काजी श्रेष्ठ कमरेड प्रकाश हो कि भन्ने चाहिँ
तपाईँलाई लाग्छ,
त्यो अन्तरकुन्तर मलाई पनि लाग्छ र बाहिर अलिकति त्यो व्यक्त हुन थालेको छ।
तर त्यो भयो भने जनयुद्ध लडेका साथीहरूमा फेरि एक किसिमको नैराश्यता, एक किसिमको निराशा।
नै अब जनयुद्ध र जनआन्दोलन भन्ने क्वेसन या त्यो घेरा, त्यो पूर्व समूहको नस्ल पोलिटिक्स त अब हाम्रो पार्टीमा करिब करिब सकिया छ। फर्स्ट कुरा यो हो। दोस्रो कुरा मलाई के लाग्छ, यदि मैले भने जस्तै भयो, यो त मेरो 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 कुरा न हो, यो मेरो कुरा है, फेरि म अहिले फेरि टक्रकै त्यो हुनुपर्छ भन्ने त होइन।
तपाईँको कुरा हो, तपाईँको कुरा हो। है, मैले तपाईँको कुरा भनिराखेको छु।
यदि मैले भने जस्तै सोचे जस्तै भयो भने तपाईँ के बुझ्नुहोस् भने अब राजनीतिले यस्तो मोड लिँदैछ कि माओवादी माओवादीकै नाममा रहँदैन। अब 2-4 महिना एक वर्ष पछाडि तपाईँ हेर्दै जानु होला, मेरै कुरा गर्नुहुन्छ, अझ मेरै कुरा हो भन्नुहुन्छ भने त पार्टीको नाम पनि चेन्ज गर्नुपर्छ, चुनाव चिन्ह पनि चेन्ज गर्नुपर्छ भन्ने हो। र अहिले जे समाजवादी मोर्चाको जुन अभ्यास भइरहेको छ यसले के भन्दैछ भने हामी समाजवादतिर जाने हो भने हाम्रो चाहिँ अहिलेको अभिष्ट लक्ष्य समाजवाद हो भने समाजवादको आधार तयार पार्नुपर्छ। समाजवादको आधार तयार पार्न समाजवाद मान्ने शक्तिहरूसँग पनि एकता हुनुपर्छ। त्यसमा त समाजवादी शक्तिहरूसँग, समाजवादी विचारधाराहरूसँग, समाजवादी सङ्गठनहरूसँग हामीले युनिफाइड पार्टी एकता गरेर जानुपर्छ। त्यसो हुँदाखेरि त्यो जनयुद्धबाट आएको टिम पनि हुन्छ, नेतृत्व पनि हुन्छ, जनयुद्धभन्दा बाहिरबाट है क्रान्तिपूर्ण वर्ग सङ्घर्ष अर्थात् शान्तिपूर्ण वर्ग सङ्घर्षबाट आएको लिडर व्यक्ति पनि लिडर हुन सक्छ नि त।
झन् बृहत हुने भयो होइन,
मतलब फेरि यसको मतलब नाना काजी नै हुनुहुन्छ भन्ने पनि मेरो भनाइ होइन, पछि वर्षमान या जनार्दन पनि हुन सक्नु होला अहिले देखेको एउटा पिक्चरमा यो, तर समकालीन हेर्दाखेरि अब उपाध्यक्ष पनि हो।
जो हुन सक्ने भए
अब उहाँको के देखियो नाना काजीको भने अब सीमा कमजोर त सबैका हुने नै भयो, तर उहाँले अध्यक्षलाई खास खास बेला अप्ठ्यारोमा सहयोग गरेको पनि देखिन्छ। आइडियोलोजी र फिलोसफीमा उहाँ क्लियर हुनुहुन्छ। अब अरू यो अहिलेको सुशासनको अभियानलाई अहिले हामीलाई चाहिए के हो भने हामीलाई चाहिएको सुशासन, समृद्धि, समतामूलक समाज हो नि त चाहिए। यसमा चाहिँ कमरेड नारायण श्रेष्ठ प्रकाश चाहिँ एकदम क्लियर हुनुहुन्छ, यसको नेतृत्व गरिराख्नु भएको छ।
ठिक छ, ठिक छ। अब यो बहस लामो हुन्छ होला, म छोटो छोटोमा तपाईँले जवाफ दिनु होला, म धेरै कुराहरू समेट्न प्रयास गर्छु। त अब जस्तो अरू पार्टीहरूमा विधानमा नै यति कार्यकालको नेतृत्व र यति वर्ष उमेर हद पछाडि चाहिँ नेतृत्व चाहिँ विदाय हुनुपर्ने भन्ने हिसाबले बहस भइरहँदाखेरि माओवादीभित्र यो बहस हुनुपर्छ कि पर्दैन छोटोमा?
हाम्रोमा यो बहस त अलिअलि सुरु भएको छ, तर के कुरा होइन भने युवा भनेको चाहिँ उमेरले मात्रै व्यक्त हुन्छ भन्ने होइन। कमरेड प्रचण्ड, अध्यक्ष कमरेड प्रचण्ड जति बेला युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलाको चाहिँ नि उहाँको जोस, जागर, क्रियाशीलता, त्यो उमेर, त्यो बेला, त्यो टाइमिङ र अहिलेको उमेर अहिलेको बेलामा पनि कुनै उहाँको कमी आएको छैन। अब उहाँलाई युवा भन्ने कि नभन्ने? युवा भनेको उमेरले मात्रै सुन अहिले होइन, सैद्धान्तिक हिसाबले तपाईँको कुरालाई स्वीकार गरिन्छ, तर कमरेड प्रचण्डले, अध्यक्ष कमरेड प्रचण्ड कुनै युवाभन्दा कमी हुन् क्रियाशीलतामा, चेतना स्तरमा, दृष्टिकोणमा, क्षमतामा।
त्यो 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 माओवादीभित्र यो आवश्यक छैन भन्नु खोजेको म, यो बहस आवश्यक छैन।
अनि अहिले युवा भनेर टक्रकै चाहिँ 40 वर्षको ल्याएर 18 वर्षको ल्याएर नि त नेतृत्व त हुँदैन नि त।
अनि त्यसो गर्दाखेरि म राजनीति गर्ने हरेक नेताहरूको महत्त्वाकांक्षा हुन्छ होला, पदमा पुग्ने हुन्छ होला, त्यसो गर्दा ब्लकेज भयो नि त। जब ब्लकेज भइसके पछाडि नयाँ पुस्ताहरू सुन होइन, अनि नयाँ पुस्ता किन कसरी माओवादीमा आउने भयो त?
ब्लकेजलाई होइन, ब्लकेजलाई हामीले कसरी हटाएका छौँ भने सुन्नु सुन्नु
जबकि तपाईँको अनन्तकालसम्म चाहिँ प्रचण्डजीलाई मात्रै नेतृत्व मान्नुपर्छ भने अरू पार्टीमा भएका अथवा समाजमा भएका युवाहरू चाहिँ माओवादीमा किन आउने त?
सुन्नु सुन्नु हाम्रो पार्टीको केन्द्रीय समितिमा हेर्नुभयो या प्रदेश कमिटीमा हेर्नुभयो, जुनसुकै कमिटीमा हेर्नुभयो भने अक्सर युवाहरूको प्रभाव छ।
के का लागि आउने?
तपाईँ यो कुरा मान्नुहुन्छ हेर्नुहोस्। त्यसमा पनि किन हाम्रो पार्टीको पोलिसी के छ, अगाडि अस्ति गएको अधिवेशनमा पनि त्यो गरियो, हिजो पनि यो अहिलेको जारी केन्द्रीय समितिको मिटिङमा पनि यो कुरा उठिरहेको छ र भोलि विधान सम्मेलन गर्दा या विशेष महाधिवेशन गर्दा पनि हामी यो कुरालाई, यो नीतिलाई लागू गर्छौँ। 1/3 ज्येष्ठ प्रौढ युवाहरूलाई हामीले चाहिँ कमिटीमा भर्ती गरिरहेका छौँ। र तपाईँले भन्नुहोस् त, नयाँ एजेन्डासहित नयाँ युवाहरूलाई चाहिँ नि हामीले भर्ती गर्नुपर्छ र लिडरसिपमा विकास गर्नुपर्छ, ड्यामेज हुन्छ नभए पार्टी भन्ने कुरामा चाहिँ हामी सचेत छौँ र त्यो दिशातिर हामीले छलफल गरिरहेका छौँ।
अब केन्द्रीय कमिटीको बैठक पछाडि चाहिँ पार्टी अब अलिक चलायमान, अलिकति गाउँमा चाहिँ देखिने गतिविधि गर्न सुरु गर्छ होइन त? अब ल अब अर्को प्रसङ्ग, मैले विषयान्तर गरेँ।
हो, एकदमै एकदमै हामी गर्छौँ।
गगन पुरी एउटा पूर्वमा समाजमा नागरिकमा भिजेको नेताको रूपमा मानिन्छ। यद्यपि उसलाई यो बालुवाटारको केस चाहिँ काठमाडौँमा जब जब चर्किन्छ त्यता पनि चर्केको सुन्छु, त्यहाँ पनि एउटा बालुवाटार भन्ने ठाउँ रहेछ र तपाईँ राख्नुभएको हो त्यो बगर रतुवाले बगाएर
हो, मैले राखेको त्यो नाम पनि मैले राखेको फेरि। हो, बालुवाटार, बालुवै बालुवाको टार मतलब खोलाको बगर थियो।
त्यो बगर त तपाईँले पुरै हडपेर चाहिँ आफ्नो त्यहाँ दरबार खडा गर्नु भएको छ अरे।
यो कुरा तपाईँले राम्रो कुरा उठाउनु भयो। अस्ति एउटा राष्ट्रिय टेलिभिजनले पनि काठमाडौँको बालुवाटारभन्दा ठुलो बालुवाटार चाहिँ दमकमा छ, योभन्दा ठुलो चाहिँ जग्गा हडपेर गगन पुरी बस्या छ, माओवादीको नेता नारायण श्रेष्ठले के गर्छन्, प्रचण्डले के गर्छन्, प्रचण्डकै निवासमा घुमिरहेको छ गगन भनेर यसरी न्युज आयो पनि, लाखौँ लाख सेयर पनि भयो, धेरैले हेर्नुभयो, पोजिटिभ नेगेटिभ अब यसका चाहिँ आफ्ना रिफ्लेक्सनहरू कमेन्टहरू आउने भए।
अब यता काठमाडौँमा सरकारले गृहमन्त्रीले बालुवाटारको फाइल खोल्नु भएको छ, उता चाहिँ फाइल बन्द छ,
ठिक छ, ठिक छ। म यो न्युज आएको कुरामा म अलिकति तपाईँलाई ठिक क्वेसन उठाउनु। मैले एउटा म के भन्न चाहन्छु भने एउटा सामाजिक व्यक्तित्व, एउटा राजनीतिक कर्मी जो फेरि अझ चुनाव लडिरहेको छ, हार्ने जित्ने आफ्नो ठाउँमा छ, चुनाव लडेपछि जनताप्रति उत्तरदायी हुनुपर्छ, उसको जीवन पारदर्शी हुनुपर्छ, नेगेटिभ या पोजिटिभ उसको जनताले च्याङ्ग उसलाई चिन्न सक्नुपर्छ।
देखिनु पर्यो।
मैले त्यो 40 बिघा जग्गा हडपेको भन्ने न्युज आइरहेछ, त्यही जग्गाको जवाफ दिनुभन्दा अगाडि 2 मिनट तपाईँको समय लिन चाहन्छु। तपाईँ 42-43 सालतिर जानुहोस्, 2042-43 सालतिर म 5-6 वर्षको थिएँ। म त्यहाँ लान चाहन्छु, मेरो इतिहास, मेरो परिवारको इतिहासमा म त्यहाँ लान चाहन्छु।
छोटो आउनु
म छोटोमा 42-43 सालतिर जहाँ मेरो अहिले घर छ त्यहाँ हामी लगभग 80-90 घर त्यहाँ थियो, हामी सहितको एउटा ठुलो बस्ती थियो। मेरो घरमा मेरो बुवा हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो, मेरो घरमा घोडा थियो बुवाले चढ्ने, 100-150 वटा गाई भैँसी थियो। हाम्रोमा चिया पाक्दैन थियो, सबैले दुध खाने चलन थियो।
त्यति बेलाको जमिनदारै हुनुहुन्छ होइन?
सुन्नुहोस्, जमिनदार हो। हाम्रोमा चाहिँ 5-7 हल गोरु थिए हाम्रोमा, र काम गर्न खेतीपातीलाई सहयोग गर्न राखेको सहयोगीहरूको घर पनि 5-6 वटा थिए। त्यो अहिले जहाँ दमक 13 जहाँ विवादित जग्गा भनिएको छ, हाइवेदेखि 1.5 किलोमिटर दक्षिणपट्टि र हाइवेदेखि मासतिर 500 मिटर मासतिर जहाँ त्यहाँ पनि मेरो घर छ बजार, त्यहाँ त्यही बेला 4 तले काठको घर पनि थियो, फ्याक्ट्री पनि थियो।
त्यति बेला
त 10 कट्ठा अहिलेको मासु बजार सब्जी बजारसम्मको हाम्रो भिटा भनौँ न घडेरी पनि थियो। काठको घर त मैले त्यत्रो अहिलेसम्म फिल्ममा पनि देखाएको छुइनँ, काठको घरै फेरि पक्काको भन्न 4 तले, त्यो पनि आगलागी भयो, फ्याक्ट्री पनि आगलागी भयो, खोलाले खेत पनि लग्यो।
चार तले
र मेरो बुवा त्यो जग्गा जहाँ हो त्यहाँ लगभग 1997तिर विक्रम सम्वतमा है फेरि, भनेपछि 2000 भन्दा अगाडि नै मेरो बुवाहरू आमाहरू, आमा त होइन बुवाहरू पुर्खाहरू धनकुटाबाट बसेछ र त्यहाँ आउनुभयो र तत्कालीन प्रचलित नियमअनुसार, प्रचलित के भनौँ कानुन या चलनअनुसार जङ्गल फाँडेर त्यहाँ बस्नु भएछ।
काँसगाडीमा
र करिब करिब 60देखि 70-80 बिघा, कसैले 100 बिघा भन्छन्, कसैले 60 बिघा भन्छन्, मैले 60 नै बिघा हामीले यसो हेर्दाखेरि 60 बिघाकै रेकर्ड भेटिन्छ हो।
पछि हदबन्दीमा कति बिघामा आयो
म 60 बिघा जग्गा त्यहाँनिर जङ्गल फडानी गरेर बस्नुभयो। मेरो कुरा तपाईँले विश्वास गर्नुपर्छ भन्ने छैन, मनमा राख्नु र त्यहाँका पुराना मान्छेलाई सोध्नु, श्रेष्ठमा देखिन्छ त्यहाँका पुराना मान्छेलाई सोध्नु, अहिलेको जेनेरेसनलाई थाहा हुँदैन नि त।
त्यो श्रेष्ठमा पनि देखिएला नि त।
पहिले म त्यहाँ गएँ, ल म त्यहाँ गएँ के भने 60-70 बिघा जग्गा हामीले भोग्यौँ त्यो बेलादेखि नै, जङ्गल फाँडेर मेरो बुवाले भोग्नुभयो, म त अब जन्मेकै थिइनँ।
त्यसो ल ठिकै छ।
2021 सालमा भूमि सुधार राजा महेन्द्रले भूमि सुधार ल्याइसकेपछि हाम्रो नाउँमा त्यति बेला करिब 30 बिघाको मात्रै जग्गाको धनीपूर्जा प्राप्त भयो। भोग चाहिँ 60-70 बिघा नै भइरह्यो रेगुलर पछिसम्म नै। धनी पूर्जा करिब 30 बिघाको मात्रै भयो। बुवा भगवानपुरी, मेरो बुवाको नाम भगवानपुरी हो, उहाँको नाममा 24 बिघा र मेरो आमाको नाम रूपादेवी पुरी 4 बिघा 14 कट्ठा 10 धुर उहाँको नाममा धनी पूर्जा भयो। यति जग्गा हामीले प्राप्त गऱ्यौँ धनी पूर्जा 21 सालमा, म जन्मेकै थिइनँ। भोग चाहिँ 50, 60, 70 बिघाकै भयो।
गरियो, तर त्यति चाहिँ तपाईँहरूको लाल पूर्जामा आयो।
पछि चाहिँ के भयो भने त्यहाँ पोलिटिकल टसलमा कसैको नाम नलिउँ राम्रो हुँदैन फेरि। त्यहाँ त्यो हामीले नै भोगिरहेको जग्गामा ओइलिने जग्गा नम्बरी त नम्बरी भइहाल्यो, सरकारले दिइहाल्यो। ओइलिने जग्गामा 80-90 घर सुकुम्बासी राख्ने बस्ने काम भयो। म कम्युनिस्टको लिडर हुनुको नाताले त्यसलाई समर्थनै गर्छु, किन 30 बिघा जग्गा भइसकेपछि हामीले किन चाहियो अरू, ओइले नै हुनुपर्छ भने के छ र हामीलाई, होइन?
आफ्नै हुनुपर्छ पनि छैन।
छैन छैन छैन। यद्यपि हाम्रो परिवार यसरी नै अहिले यस्तै ठुलो थियो नि त, त्यो अरू पनि हाम्रो हुन्थ्यो होला, हदबन्दीको कुरा न हो, त्यो त म जन्मेकै थिइनँ, हामी परिवारमा अरू दाजुभाइ पनि जन्मेका थिएनौँ। र त्यो 30 बिघा जुन अरू ओइलिने जग्गा रह्यो करिब, त्यसमा चाहिँ 80-90 वर्ष सुकुम्बासीहरू, गरिबहरू, खास गरी आदिवासी, दलितहरू, जनजातिहरूको बसोबास भयो। त्यो राम्रै भयो बसेर ओइलिने जग्गामा। र उनीहरूलाई धनीपूर्जा दिन भनेर नेपाल सरकारले आयोग गठन गरेर आयोगले के गर्यो भन्छ भने त्यो ओइलिने जग्गालाई कित्ता काट गरेर 4-5वटा कित्ता थियो, त्यसलाई सयौँ कित्तामा विभाजन गरेर चाहिँ धनीपूर्जा दिन फिल्बु, कित्ता काट, नक्साकान सबै त्यो गरौँ। व्यक्तिको त्यो 36 सालको कुरा हो त्यो चाहिँ है, होइन 38-39 सालको कुरा हो, भेटिन्छ, प्रमाण भेटिन्छ मालपोतमा। र त्यहाँ सयौँ घर बसेकाले त भनि पनि हाल्छ नि त, हामी बसेका भनेर। धनी पूर्जा ठिक्क उनीहरूले धनी पूर्जा पाउने बेला रतुवा खोला पस्यो 42 सालतिर र रतुवा खोलाले त्यो वाडै साफ पारो, साबीको 13 नम्बर, अहिलेको 8, त्यो 13 नम्बर वार्ड त बगर भयो, हाम्रो जग्गा पनि भयो, हाम्रो पनि बस उठीबास भयो, सारा भयो, हामी खोलाबाट खेत सबै अब सक्यो नि त, सबै सक्यो, के नम्बर नै होइन नि।
बगायो, बगायो, बगर भयो, बगर भयो। जसलाई देखेर केपी ओलीले पाता फर्काउँछु पनि भन्नुभएको थियो होइन,
अनि हामी धनकुटा सिफ्ट भयौँ। फेरि सोध्नु होला मान्छेले, धनकुटा तेलियामा गएर फेरि 10-12 वर्ष बस्यौँ, दुःख गऱ्यौँ, बनी गऱ्यौँ, लेबर गऱ्यौँ, खाना पाएन, त्यो आफ्नो कथा आफ्नो पाटो छँदैछ है। 12-14 वर्ष कोही साउदी जानु पर्यो दाइहरू, कोही के गरेर म त्यहाँबाट पोलिटिक्समा जोडिएँ। अनि फेरि म के अरे मधेस झरेर चाहिँ हाम्रो परिवार अनि त्यो जग्गालाई रिकभर गर्दै गर्दै मैले चाहिँ त्यो बेला गिरिजाप्रसाद कोइरालाको ठुलो योगदान छ, मैले उहाँलाई भेटेँ।
खोज्न थाल्नुभयो,
अब हाम्रो अध्यक्ष प्रचण्डको पनि छ, म एउटा पोलिटिक्समा राइज भएँ, मैले ब्युरोक्रेटसँग सहकार्य गरेँ, सरकारसँग सहकार्य गरेँ, हामी खोला पीडितहरू भयौँ भने मैले चाहिँ करोडौँ रुपियाँ रकम पटक पटक गरेर जनताको तटबन्ध भन्ने कार्यालय नै झापामा मैले चाहिँ स्थापित गर्नलाई बालकृष्ण खाँड सिँचाइ मन्त्री हुन्थ्यो त्यो बेला। अहिले म उहाँका अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, उहाँलाई भेटेर जनताको तटबन्ध भन्ने कार्यक्रम पनि लगेँ। अनि त्यसो गरेर त्यहाँ मैले तटबन्धन गरेर पटक पटक गरेर करोडौँ रुपियाँ 20 करोड लगेर हामीले 3टा वार्डभन्दा बढीलाई वार्डलाई मैले तटबन्धन गरेँ, बगर जोगाइयो।
त्यो बगर जोगाउनु भयो।
मेरो जग्गा मैले संरक्षण गर्न थालेँ, अर्थात् हामीले संरक्षण गर्न थाल्यौँ। हामी पनि त 4-5 भाइ दाजुभाइ, म मात्रै त होइन, तपाईँले हेर्दा बाहिर गगन पुरी भन्ने। अनि जसको जग्गा हो, हिजोका सुकुम्बासीहरू उहाँहरू आउनुभयो, कसैले बेच्नुभयो होला घरायसी काज गरेर, त्यो उहाँहरूको कुरा पैसा लिनुभयो, कोही त्यहीँ घर बनाएर बस्नु भएको छ होइन, कसैले
अथवा तपाईँले त्यो लाल पूर्जाभन्दा बढी भोग्नु भएको थिएन।
त्यो मैले किन यसो बढी त मैले किनेर भोगेँ होला, त्यो त किनबेच त भइरहेको छ नि। त्यसो त मैले 11-12 बिघा जग्गा अंशमा पाएँ, आमाले दिएको अंश गरेर त्यो दाइजू गरेर 11-12 बिघा मैले पाएँ। हेर्नुहोस् है, अहिले मेरो जग्गा घटेर अस्ति निर्वाचन आयोगमा चुनावमा उठ्ने बेला चाहिँ, उम्मेदवार हुने बेला चाहिँ सम्पत्ति विवरण पेस गर्दाखेरि 5-6 बिघा मात्रै जग्गा रहेछ मेरो भागमा। अहिले जग्गा त घट्या छ हेर्नुहोस्। भने मैले के भन्न खोजेको भने यहाँ चाहिँ अनि कपोकल्पित चाहिँ नि समाचार बनाएर मुद्दा हालेर है गगन पुरीले चाहिँ जग्गा राजनीतिको आडमा कर्मचारीलाई प्रभावमा पारेर हुँदाहुँदा त अस्ति न्युज कस्तोसम्म आयो भने चाहिँ श्री कृष्णजी, म त एउटा भिजिटमा गइरहेको थिएँ स्कुलको अनुसन्धान गर्नलाई, विद्यालय सरकारी विद्यालयको अग्नि खरेलको भाइ बुहारीलाई जग्गा दिएको छ, वडा अध्यक्ष पशुपति खतिवडालाई जग्गा दिएको छ, नापीलाई दिएको छ, मालपोतलाई त्यहाँ अरूका पनि जग्गा छन्, अरू ती सुकुम्बासी या जग्गा जो जग्गा थियो जसका
नापीको के फलानु यादवजीलाई भने यो कपोकल्पित मात्रै आरोप हो। यो
यो पुरै यो कस्तो हुँदो रहेछ नि मान्छेलाई मिडियाले हो जस्तो बनाइदिने क्या, तपाईँ आफै मिडियाकर्मी मात्र हो जस्तो बनाइदिने। अनि त्यो गाडीमा सुन्नु
मात्रै तपाईँले गरेको भनेको जुन बगर थियो त्यो बगरलाई तपाईँले आफ्नो
कसले गर्दैन भन्नु न, कसले आफ्नो पैतृक सम्पत्ति हो। ए म त अहिले गरिब हो, म त भन्दैछु अहिले गरिब भएको, म त अहिले गरिब भएको हाम्रो फ्यामिली।
सम्वर्धन गर्नुभयो, सम्वर्धन गर्नुभयो
तपाईँ हेर्नुहोस् न दमकमा त्यो बेला हेर्नुहोस् न, हामी त दुई चारजनाभित्र धनी परिवारभित्र पर्थ्यौँ नि त। एउटा जमिनदारको छोरा भएर जन्मे त मेरो दोष हो, मेरो अपराध हो, मेरो गल्ती हो, धनी गरिब भएर जन्मिनु।
भनेको मतलब चाहिँ तपाईँले बगर सम्वर्धन गरेर आफ्नो जग्गा चाहिँ तपाईँले जसरी तारबेला गर्नुभयो त्योमा चाहिँ उनीहरूले गलत बुझे।
मैले आफ्नो पनि गरेँ, अरूलाई पनि गराइदिएँ, अरूको पनि त्यहाँ त सुन्नुहोस् त्यो वार्डमा त म कहिले भोट माग्न नगए नि फर्स्ट भोट आइरहन्छ, तपाईँले हेर्नु होला। मेरो अपिल र अनुरोध तपाईँहरूलाई के हो मिडियाकर्मीहरूलाई भने मेरो कुरा पत्याउनु परेन, तपाईँहरू त्यहाँ फिल्डमा जाइदिनु पऱ्यो, फिल्डमा तथ्य बुझिदिनुहोस्, त्यही वार्डमा, त्यही जग्गामा, त्यही जमिनमा तीका पुराना मान्छेलाई बुझ्नुहोस्।
तथ्य बुझेर रिपोर्टिङ गर्नु पर्यो होइन।
भगवान्पुरको जग्गा हो कि होइन? त्यहाँ फेसबुकमा कमेन्ट हेर्छु, गगन मैले त 60 बिघा भनेको छु, त्यहाँ के भन्नुहुन्छ पुराना मान्छेले त 60 बिघा होइन 100 बिघा जग्गा हो, भगवानपुरको हामी त गाईबस्तु चराउँथ्यौँ, यस्तो ठाउँ छ भनेर पुराना मान्छेले भनिरहेको छन्।
ठिक छ, यो विषय लामो पनि हुन्छ, अब हामी छोटोमा छौँ। अन्तिममा चाहिँ अब तपाईँ यो जुन केन्द्रीय समितिको बैठक सकेर जिल्ला जाँदै हुनुहुन्छ, अब चाहिँ पार्टी यो केन्द्रीय समितिको बैठक पछाडिबाट चाहिँ पार्टी चलायमान र पार्टीमा एक किसिमको रक्त सञ्चार सुरु हुन्छ भन्ने अपेक्षा, त्यो अनुभूत तपाईँलाई भएको छ? छोटोमा।
म पुरै विश्वस्त चाहिँ छुइनँ। फेरि म तपाईँलाई प्रश्न भन्नुपर्छ, मैले अस्ति के बैठकमा रिपोर्ट आफ्नो सुझाव राख्ने क्रममा नै मैले के भनेको छु भने एउटा कम्युनिस्ट पार्टीको बैठक, क्रान्तिकारी कम्युनिस्ट पार्टीको बैठक, त्यो पनि सरकारको नेतृत्व गरेको पार्टीको बैठकले गर्ने निर्णय चाहिँ आन्तरिक जीवनसँग सम्बन्धित मात्रै गरेर हुँदैन। त्यसकारण विशेष अधिवेशन गर्ने भयौँ, विधान महाधिवेशन गर्ने भयौँ भनेर मात्रै हुँदैन है। हामीले गर्ने निर्णय हामीलाई सारा नेपाली 3 करोड जनताले माओवादीले के निर्णय गर्छ भने हेरिरहेका छन्। हाम्रो जीवनसँग सम्बन्धित, हामी किसान, मजदुर, श्रमिक वर्गसँग सम्बन्धित के निर्णय गर्छ, सुशासनको निम्ति के निर्णय गर्छ, सुधारको निम्ति के निर्णय गर्छ, जनजीविका सम्बन्धी के निर्णय गर्छ, जीवन परिवर्तन सम्बन्धी के निर्णय गर्छ भने हेरिरहेका छन्। त्यसकारण मैले के भनेको छु भने अब एउटा क्रमभङ्ग गरौँ, एउटा निर्णय ल्याउँ, एउटा कठोर निर्णय ल्याउँ, रूपान्तरको प्रक्रियामा जाउँ।
त्यसको लागि बलिदान दिनु पऱ्यो पनि परोस्,
त्यो भनेको के हो भने अहिले सरकारले जे गरेको छ ठिकै छ, भ्रष्टाचारीहरूलाई फाइल खोल्ने, मुद्दा हाल्ने, जेलमा लैजाने यो कुरा ठिक छ, तर यो पर्याप्त होइन, यो मात्रै होइन। भ्रष्टाचारलाई प्रणालीबाटै अन्त्य गर्नु पर्यो, निर्मूल गर्नु पर्यो, जरैबाट उखाल्न के शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। मैले यो प्रस्ताव राखेको छु। त्यो के हो भने शिक्षा र स्वास्थ्यमा निकै ठुलो करप्सन छ अहिले। त्यसमा पनि नेता आफै शिक्षामा व्यापार गर्ने, स्वास्थ्यमा व्यापार गर्ने, कर्मचारी आफै शिक्षा र स्वास्थ्यमा लगानी गर्ने, व्यापार गर्ने, आफ्ना छोराछोरीलाई महँगा बोर्डिङहरूमा पढाउने, लगानी गर्ने, अनि देश त उँधो लागेको नि त। भ्रष्टाचार कहाँ रोकिन्छ?
तपाईँको यो मुख्य एजेन्डा
शिक्षा र स्वास्थ्यमा यति धेरै ठुलो भ्रष्टाचार छ जसलाई सम्पत्ति शुद्धिकरणले पनि छुन सक्दैन, सिआइबीले पनि छुन सक्दैन, अख्तियारले पनि छुन सक्दैन। त्यस कारण मैले के भने पार्टी केन्द्रमा भने अब माओवादीले नगरे कसले गर्ने, प्रचण्डले नगरे कसले गर्ने, हामीले नगरे कहिले गर्ने, कहिले गर्ने, अहिले नगरेर कहिले गर्ने। त्यसकारण शिक्षा र स्वास्थ्यमा निजीकरणकै अन्त्य गरौँ भने होइन, लेमेनहरूले, नागरिकहरूले, व्यापारीहरूले गर्न पाउँछन्, तर नेता र कर्मचारीहरूले शिक्षा र स्वास्थ्यमा व्यापार गर्न नपाउने नीति ल्याउँ र नेता कर्मचारी जो राज्यको तलब खाइरहेको छन् उनीहरूले अनिवार्य चाहिँ सरकारी विद्यालयमा आफ्नो छोराछोरी पढाउने नीति ल्याउँ। म पनि त्यो गर्छु। मैले त के पनि अपिल गरेको छु, अनुरोध गरेको छु। मैले त मेरो मिसेसलाई पनि भनिसकेको छु, उनी मानेको छन्, छोरीलाई अलिक कन्भिन्स गर्दैछु। म नेपालको करिब करिब जुनसुकै बाहिर त नभए नेपालको टप बोर्डिङहरूमा मेरा छोरी, दुईवटा छोरी छन्, पढाउन नसक्ने मान्छे त होइन म। हेर्नुहोस्, अहिले अलिकति केही समस्या भएर आर्थिक नहोला, पढाउनै नसक्ने मान्छे त म होइन। तर मैले के भने आउने शैक्षिक सत्रदेखि मेरो छोरीलाई पनि म जुन विद्यालयको अध्यक्ष छु, सामुदायिक विद्यालय, सरकारी विद्यालय, त्यहाँ ल्याएर पढाउँछु। र सबै शिक्षकलाई राजनीति पार्टीबाट रोकिदिनुपर्छ राजनीति गर्नलाई, र नेता र कर्मचारीले चाहिँ अनिवार्य सरकारी विद्यालयमा पढाउनुपर्छ। यो नीति पास गरौँ न भन्न केन्द्रीय कमिटीमा मैले भनेको छु।
यो भयो भने केही एउटा आशा देखिँदैन।
अनि हो, पछि कुरा गरौँ, ठिक छ।
यो विषयमा हामी कुनै बेला फेरि बहस गरौँला। यो अहिले महत्त्वपूर्ण जुन समय यहाँले दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी, सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा केन्द्रित रहेर माओवादी केन्द्रको आन्तरिक राजनीति र समसामयिक राजनीतिका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना युवा नेता गगन पुरी। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।